Mini vlog आयो। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। तपाईँहरूलाई चाहिँ डे 30मा स्वागत गर्छु। आज म र जनक चाहिँ, जनक त एकछिनमा आउँछ होला, म र लोकेश पनि जिम जाँदैछु। लोकेश पनि यहाँ आएको थियो, हामी दुईजना आज चाहिँ जिम जाँदैछु। यसलाई चाहिँ 10 दिनको लागि जिम लैजाँदैछु होइन, किनभने यसको भिजिटिङ हुन्छ होइन। अनि चाहिँ अब के कस्तो हुन्छ हामी चाहिँ जिममा भेटौँला होइन, हेर्दै गर्नु होला है। म र लोकेश निक्लिसकेको थियो फटाफट जिम। आज चाहिँ जनक अगाडि पुगिसकेको थियो जिम, त्यो 3 बजे गइदिएर रहेछ। अनि हामीले चाहिँ 3:30 बजे निस्क्यौँ। ठिक छ, अब के गर्नु पऱ्यो, हामी दुईजना जाउँ भनेर लोकेश र म चाहिँ गएँ। लोकेश चाहिँ के दिनको लागि हाम्रो जिम जान्छ र त्यसको मैले मिलाएर इन्ट्री गरिसकेको थिएँ। त्यसपछि म गएँ वार्म गर्न र अलि ब्याग स्याग त खोल्नु पऱ्यो, त्यस्तै कस्तो देखिएको थियो भने खोल्नु पऱ्यो अनि होइन। ठिक छ ल, जनकले त आधा वर्कआउट पुरै हानिसकेको थियो। ल तैँले हाने बाल, हामी पनि हान्छौँ भनेर दुईजना चाहिँ तात्तिएर चाहिँ हामी वर्कआउट वार्मअप गर्नतिर लाग्यौँ। लागिसकेपछि अब मैले चेस्ट हान्नुभन्दा अगाडि जहिले पनि तपाईँहरूलाई थाहा भएको कुरा हो, पुसअप त हान्ने नै गर्छु। त्यसपछि मैले चाहिँ इन्क्लाइन चेस्ट प्रेस हाने, डम्बल प्रेस हाने, देख्न सक्नुहुन्छ। यसले चाहिँ हाम्रो बब्बाल फिल गरिरहेको थियो। 17.5 केजीको डम्बल उठाएर चाहिँ मैले आज अप्पर चेस्टको हानिरहेको थिएँ। त्यसपछि चाहिँ मैले नर्मल बेन्चमा चाहिँ तपाईँको 17.5 केजीले नै यसको पनि चट्ट डम्बल प्रेस हाने, किनभने चेस्ट यसले अलिक बबाल होला भनेर धेरै दिनपछि मैले चाहिँ डम्बल प्रेस हानेको हो। त्यसपछि चाहिँ अब मैले चाहिँ लोवर चेस्टको लागि के गर्ने भन्दाखेरि सोच्दाखेरि मैले आज चाहिँ रोपमा हान्ने लोवर चेस्ट चट्ट फिल हुन्छ, अहिले आज मेरो सोल्डर पनि दुखिरहेन भनेर चाहिँ मैले चट्ट लोवर चेस्ट चाहिँ रोपमा हानेँ। त्यसपछि चाहिँ मैले अप्पर चेस्ट पनि आज अलि पम्प नभएको जस्तो फिल भएर अप्पर चेस्ट पनि मैले रोपमा नै पम्प गराएँ। त्यसपछि चाहिँ ब्रेक गरेँ होइन, मसलहरू ब्रेक गरेँ। त्यसपछि अब ट्राइसेप फर्स्ट सेट चाहिँ मैले आज यो मस्त डम्बल समाएर मस्त मसल ब्रेक गर्छु भनेर राम्रो तरिकाले एकदम राम्रो फिल भइरहेको थियो। त्यसपछि मैले चाहिँ यो एक्सर्साइज हानेँ। यो एक्सर्साइज पनि मैले 3-3 सेट 15-15 रेप्सको हानेँ, बब्बाल फिल भइरहेको थियो। त्यसपछि लास्ट वार्मअप सेसनको लागि लास्ट अब होइन यो सेट हानेँ। यो सेट मैले लगभग 3 सेट 4 सेट हानेको थिएँ 15-15 रेप्सको, किनभने बब्बाल फिल भइरहेको थियो, अझ पेन गरिरहेको थियो। आन्टी उता हेर्न सक्नुहुन्छ, हाम्रो आन्टीहरू र दिदीहरू नाचिरहेको थियो। अनि मैले खुसुक्क एकछिन भिडियो बनाएँ लुकी लुकी। त्यसपछि मैले चाहिँ मेरो इन्डिङ सेट यो हानेँ। यो सेट हान्दा चाहिँ मेरो बब्बाल ट्राइसेपमा फिल भइरहेको थियो, देख्न सक्नुहुन्छ। ट्राइसेप पनि लास्ट पम्प भएको थियो। त्यसपछि म, जनक र लोकेश चाहिँ हामीले घर निस्किसकेको थियौँ, राति भइसकेको थियो। त्यसरी फटाफट घर निस्क्यौँ। यो देख्न सक्नुहुन्छ आज हाम्रो मोमो बन्दै चाहिँ, हाम्रो मोमो बनाइरहेको छन् हाम्रो हिरोनीहरू दुइटा मिलेर चाहिँ। अनि हाम्रो यहाँ चाहिँ मोमोको त्यो के के भइरहेछ अब होइन। अनि यहाँ चाहिँ मासु सब मेरो रेडी छ, खानेकुराहरू म रेडी छ। तर अलिक खाना चाहिँ आज हाम्रो लेट हुने भएको कारणले चाहिँ मैले चाहिँ हाम्रो ब्लगरलाई यहीँ इन्ड गर्ने सोचेर चाहिँ हामी आइसकेको छौँ। र मेरो आज चाहिँ डेट 30 पुगिसकेको छ र मेरो बडीमा चाहिँ एक्सिडेन्ट पछि चाहिँ जुन शरीर थियो त्यो कन्डिसनभन्दा एकदमै धेरै रिकभर भइसकेको छ र मलाई एकदम खुसी लाग्छ। र यो भिडियोहरू चाहिँ हाल्नुको मेन उद्देश्य भनेको चाहिँ मैले अहिलेको दिनहरूमा चाहिँ भविष्यको दिनमा हेर्दाखेरि चाहिँ के कस्तो गर्थेँ भनेर आफ्नो पास्टलाई सम्झिनुको लागि चाहिँ मैले भिडियोहरू मिनी ब्लगहरू बनाउँछु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र सपोर्ट गर्नु चाहिँ नभुल्नु होला। भन्दै बिदा माग्छु। हस्, धन्यवाद। Bye bye guys, love you.